Of the town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी पछिल्लो श्रृङ्खलाहरूमा निरन्तर खानेपानी तथा सरसफाई सम्बन्धी बहस यहाँहरू सामु जोडिरहेका छौँ। काठमाडौँ उपत्यकामा पर्याप्त सुरक्षित तथा दिगो खानेपानीको सेवा सुविधा कहिले काठमाडौँवासीले पाउलान्, यो प्रश्नकै घेरामा रहेको छ। यद्यपि सरकारी संयन्त्रहरू अनवरत रूपमा काठमाडौँ उपत्यकामा पर्याप्त खानेपानीको सुविधा ल्याउनको लागि प्रयत्न गरिरहेको छन्। के छ त अवस्था? आज महत्त्वपूर्ण म छलफल गर्नेछु काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, त्योसँग सम्बन्धित रहेका दुईजना महत्त्वपूर्ण व्यक्ति आजको कार्यक्रममा हुनुहुन्छ। म बोर्ड सदस्य एवं उद्योगी व्यवसायी ओमराज भण्डारीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
त्यस्तै गरेर बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणा हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अहिलेको स्टेटस के हो? हाम्रो काठमाडौँ भ्यालीको माग कति हो? हामीले अहिले वितरण गरिरहेको कति हो? र आज काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको कार्यकारी निर्देशकको रूपमा तपाईँले भन्दा आजको अवस्थामा हामी यहाँनिर छौँ है भनेर भन्नु पर्यो भने,
अब काठमाडौँ उपत्यकाको खानेपानीको माग र आपूर्तिको कुरा गर्दाखेरि अहिले पनि हामी कहाँ चाहिँ ठुलो खाडल चाहिँ छ, नभएको होइन। अब डिमान्डको कुरा गर्दाखेरि विभिन्न रिपोर्टहरूमा विभिन्न संस्थाहरूले आफआफ्नै किसिमले एनालाइसिस गरेको हामी पाउँछौँ। अब केयुकेलकै एनालाइसिस गऱ्यो भने उहाँहरूको एनुअल रिपोर्ट हेऱ्यो भने 44 करोडको हाराहारीमा उहाँहरूले चाहिन्छ भनिराख्नु भएको छ भने केयुकेलको सिस्टमलाई मात्रै है, फेरि अब हामीले चाहिँ काठमाडौँ उपत्यका भने केयुकेलको सिस्टम मात्रै बुझ्नु हुँदैन, त्यसबाहेक अन्य सिस्टमहरू पनि छन् काठमाडौँ उपत्यकामा। त्यसरी बुझ्दाखेरि उहाँहरूको मात्रै 44 करोड भन्ने छ र जबकि अब मेलम्चीको हाम्रो पहिलो चरणको कार्य पुरा भएर आएको 17 करोड र यहाँ रहेको ड्राई सिजनमा 10 करोड र वेट सिजनमा 15 करोड भने र वेटैकै कुरा गर्दाखेरि पनि 17 र 15 32 करोड हुन्छ भनौँ न होइन। तर त्यसमा पनि अब हामी मेलम्ची त पुरै चाहिँ 12 महिना आइ नसकेको स्थिति, अब हुन त प्रयासहरू भइरहेछ, हेरौँ यसपालि चाहिँ सार्थक भयो भने त्यो अवस्था नआउला। तर त्यो हुँदाखेरि त यता हामी कहाँ पानी बढ्ने बेलामा उता पानी नहुने र उता पानी नहुने बेलामा पानी बढ्ने भावनाले एउटा एक किसिमको राहत चाहिँ प्राप्त भएको चाहिँ यो तथ्याङ्कहरूले देखाउँछ।
तपाईँको त यो दोस्रो कार्यकाल 8 वर्ष पुरा पुरा हुन हुन लाग्यो होइन त?
हजुर, भइसक्यो, भइसक्यो।
8 वर्ष अगाडिको स्टेटस र अहिलेको स्टेटसको कुरा तपाईँले कम्पेयर गरिरहेर, म कार्यकारी निर्देशक भएर आउनुभन्दा अगाडिको स्टेटस यो थियो, कम्तीमा यो 8 वर्षको अवधिमा यति प्रगति चाहिँ हामीले गर्न सक्यौँ भनेर आज जनतालाई भन्नु पर्यो भने के भन्नुहुन्छ सञ्जीव सर?
हजुर, होइन, अघि ओम सरले जुन कुरा उठाउनु भएको थियो, जुन अघि जुन हामी सोसियल इभेन्टमा जाँदाखेरि जुन हिसाबले जहाँ आउँथ्यौँ फर्किन्थ्यौँ भन्ने कुराहरू, अब त्यो हिसाबमा हामीले लोड सेडिङ पनि जोड्यौँ होइन। भन्दाखेरि अब हामीले यसो हेऱ्यौँ न, त्यति बेला कस्तो सिचुएसन थियो भने एक त हाम्रो ड्राई सिजनमा बढी समस्या हुने, अहिले हाम्रो अघि मेलम्ची कुरा गर्दा ड्राई र वेटको कुरा गऱ्यौँ, अब त्यति बेला त टोटल्ली मेलम्ची नहुँदाखेरि त ड्राईकै कुरा गरौँ न। ड्राईमा एक त सर्फेस सोर्स नहुने, ग्राउन्ड वाटर पनि चाहिँ प्रडक्सन गर्नलाई लोड सेभिङले नदिने, त्यस्तो किसिमको चाहिँ सिचुएसन थियो भने अब त्यो सिचुएसन त अहिले हामीले भोगिरहेछौँ, त्यो सिचुएसन त अहिले रहेन होइन। मेलम्ची आइसकेपछि त्यो रहेन। अब हुन त मेलम्चीमा धेरै ढिलो भयो, त्यतातिर हामी नजाउँ अहिले, त्यो नजाउँ। जेसुकै भए पनि मेलम्ची आइसकेपछि पहिलो चरणको आइसकेपछि यसपालि त लास्ट इयर त हामीले असोजदेखि नै पानी ल्याउन सफल भयौँ होइन, माननीय मन्त्रीज्यूको धेरै ठुलो चाहिँ पहलबाट चाहिँ सफल भयौँ र त्यो सफलताले गर्दाखेरि काठमाडौँवासीले राहत चाहिँ धेरै पाए, छिटै अनुभव पाए भनौँ।
यसरी भनौँ कि यो 8 वर्षको अवधिमा खानेपानीको हाहाकारयुक्त सहर काठमाडौँ अथवा काका कुकुलको सहर काठमाडौँ भन्नुपर्ने अवस्था छैन।
अहिले चाहिँ त्यति छैन, अहिले चाहिँ त्यति छैन।
कार्यकारी निर्देशकले गरिरहेको यो दुईवटा कार्यकालको कामबाट बोर्ड चाहिँ कतिको सन्तुष्ट छ, कतिको उपलब्धि उहाँको नेतृत्वको टिमले निकाल्न सक्यो सकेन भन्ने के छ?
त्यसमा यसरी मूल्याङ्कन गर्दाखेरि राम्रो होला, किन उहाँको पिरियडमा आइसकेपछि एउटा इन्स्टिट्युसनभित्रको एउटा हार्मोनी जुन हुन्छ, किनभने executive director is the key person होइन, बोर्डसँग पनि समन्वय गर्नु पर्यो, तर सबै म्यानेजमेन्टको टिमलाई पनि रिप्रेजेन्ट गर्नु पर्यो, अरू स्टेक होल्डरसँग पनि सबै समन्वय गर्नु पर्यो। त्यो कुरामा हेर्दाखेरि आज हामीलाई स्पेसली यो भ्याली बोर्डमा भनेको को को छ त भन्दाखेरि मेयर साहबहरू हुनुहुन्छ, 5जना काठमाडौँ भ्यालीका 5जना मेयर साहबहरू हुनुहुन्छ।
काठमाडौँ भ्यालीका
त्यसपछि आएर यो सेक्टरको विज्ञ हुन्छ, कन्ज्युमरको हुन्छ, प्राइभेट सेक्टरको भयो, गभर्मेन्टको प्रतिनिधि हुन्छ भने 11जनाको बोर्ड हो।
यो 11 जनाको बोर्डमा हामीले कुनै पनि बोर्ड मिटिङको कुनै पनि एजेन्डामा पहिल्यै जुन कुराहरू आउँछ त्यो आउँदाखेरि भनेको टोटल्ली त्यसमा नलेज छ, थरोली डिस्कस छ, म्यानेजमेन्टको डिसिजन मेकिङको लागि चाहिँ टेबल गर्ने हो। र हाम्रो बोर्डमा आजको दिनसम्म यति उहाँको एज ए एक्जिक्युटिभ डाइरेक्टर भएर जतिवटा बोर्ड मिटिङ भयो, मिटिङ जब हामीले डेट फाइनल गर्छौँ मिटिङ टाइमली हुन्छ, सबैको उपस्थिति समयमै हुन्छ र हामीले हरेक एजेन्डा थरोली डिस्कस गर्छौँ र डिस्कस गरेर जुन डिसिजन गर्छ त्यो चाहिँ हाम्रो डिस्प्युट भएर डिसिजन भए होइन भने कन्सेन्ससमा पुगेर हो। त्यो किन भन्दा सबै राम्रो कामको लागि राम्रो छलफल भएको कारणले गर्दाखेरि हामी त्यो निर्णयमा पुग्न सकेका हो। त्यो निर्णयमा पुगेर आज जुन प्रक्रिया चल्यो त्यसैले उहाँले कतिको कन्ट्रिब्युसन छ र उहाँसँग बोर्ड किन ह्याप्पी छ भन्ने कुराको एन्सर चाहिँ यतिले देखिन्छ आएको छ।
अनि तपाईँले परिणाम आएको छ, ह्याप्पी हुनुहुन्छ। बोर्डले महसुस गरिरहेको चुनौती के हो? र अब तपाईँहरू त नीति बनाउने निकाय हो नि त बोर्ड भनेको त काठमाडौँ उपत्यकाको हकमा भनेपछि तपाईँहरूले फिल गरिरहेको चुनौती के हो खानेपानीको सेवा सुविधा दिने क्रममा, र तपाईँहरूले अहिले प्राथमिकता तय के कसरी गरिराख्नु भएको छ नीतिगत तवरमा भन्नुहोस् त।
अब यसमा नीतिगत तौरमा भन्ने हो भने यो जुन भ्याली बोर्डको परिभाषा एज सच नै पानीको सप्लाई प्रपरली डिस्ट्रिब्युट गर्ने हो, सबै जनतालाई सर्वसुलभ तरिकाले उपत्यका भर दिने हो।
उपत्यकाभर
यो उपत्यका भरको दिने सिस्टमले नै नेसनभरि चाहिँ चलोस् भन्ने चाहना हो। यो एउटा के भन्दाखेरि हाम्रो कोअर्डिनेसन्समा अझ पनि गाह्रो छ होइन, किन भ्याली बोर्डले पनि कोअर्डिनेसन को कोसँग गर्नु पर्यो भन्दाखेरि त एउटा टोटल स्टेक होल्डर बोर्डको स्टेक होल्डर भयो, त्यसपछि आएर गभर्मेन्टसँग प्यारलली गर्नु पर्यो, प्रोजेक्ट चलिरहेछ प्रोजेक्टसँग गर्नु पर्यो, अपरेटरसँग गर्नु पर्यो, डोनर एजेन्सी डेभलपमेन्ट पार्टनरहरूसँग गर्नु पर्यो। अब यो सबैसँग गर्दाखेरि कतिवटा ठाउँमा चाहिँ एज ए बोर्डलाई र एज ए एक्जिक्युटिभ डाइरेक्टरलाई चाहिँ हामीले सोचे जस्तो निकाल्न सकिरहेको छैन। तर यो पिरियडमा बोर्डको उपलब्धिको हिसाबले हेर्ने हो भने इन्फ्रास्ट्रक्चर काम चाहिँ भएछ पोलिसीको, ह्युमन रिसोर्सेसलाई अब हामीलाई मेलम्ची ह्यान्डओभर गर्यो, एक वर्षमा मेलम्ची ह्यान्डओभर गरेपछि त्यो मेलम्चीलाई चाहिँ कसरी एसेट ओनरको रूपमा हामीले राख्ने त भन्दाखेरि त त्यहाँ एचआर चाहियो, सिस्टम चाहियो, सबै ह्यान्डओभर त लिनु पर्यो। अब त्यस्तै आएर हामीले स्ट्राटेजिक प्लानिङ गर्नु पर्यो पछिको लागि के भन्दा हामीले एक्सपर्ट्सहरूलाई बेला बेलामा बोर्डमा ल्याएर उहाँहरूको चाहिँ रिपोर्ट्सहरू, उहाँहरूको प्रेजेन्टेसन्स लिएर चाहिँ कसरी अगाडि गरिरहेछ, के रेक्टिफिकेसन गर्नुपर्छ, कसरी हामीले हेर्नुपर्छ भन्ने। सो बोर्डले सर्ट टर्म, मिडियम टर्म र लङ टर्मसम्मको प्लानिङ। अब लङ टर्ममा भन्नुहोस् न 2020देखि 30सम्म, 30देखि 40सम्म र 40देखि 50सम्मको लागि हामीले CIMP भनेर हामीले ल्याइसकेका छौँ होइन। अब त्यसमा भने एसेट इन्भेस्टमेन्टदेखि लिएर म्यानेजमेन्ट कसरी गर्ने, यो कुराहरूले गर्दाखेरि चाहिँ हामीले एकदमै के होला भोलि आज केही पनि भएको छैन जस्तो छैन, होमवर्क रिसर्च प्लानिङ चाहिँ भइसकेको अवस्था छ
त्यो प्राथमिकता तपाईँहरूले निर्धारण गरेर पोलिसी त्यही रूपको चाहिँ नि बनाएर तपाईँले कार्यकारी निर्देशक र त्यो टिमलाई त्यो दिनुभएको छ, त्यो काम गर्ने वातावरण बनाउनु भएको छ,
होइन। कार्यकारी निर्देशकलाई बोर्डले दिने होइन, कार्यकारी निर्देशकले यो सबै ल्याएपछि बोर्डबाट एप्रुभल लिएर अगाडि जाने हो।
त्यो एप्रुभ गरिदिनु भएको छ, एप्रुभ भएको छ होइन?
त्यो एकदम एकदम उहाँले एप्रुभ भएको छ।
भनेपछि काम गर्न अप्ठ्यारो छैन होइन सञ्जीव सर?
छैन।
अब एउटा कुरा भन्नुहोस् न, जस्तो अघि उहाँले ओम सरले भन्नुभयो कि स्टेक होल्डर तपाईँका यति धेरै छन् कि त्यसकारण तपाईँ पानी धनी भनेर मैले उपत्यकाको भने, तैपनि तपाईँलाई सरकार र सरकार अन्तर्गतका आयोजना, तपाईँले तोकेको अपरेटर केयुकेल अथवा विभिन्न स्टेक होल्डर अथवा जनप्रतिनिधि कुनै पनि निकायबाट काम भइदिएन भने त फेरि त्यसको अपजस पनि तपाईँलाई आउँछ नि।
एक्ज्याक्टली।
अब तपाईँ कार्यकारी निर्देशक यो चुस्त दुरुस्त समन्वय कतिको गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ भन्नुहोस् त?
अप्ठ्यारो। अब यस्तो छ, अब यो यतिका धेरै स्टेक होल्डरमा कुनै न कुनै स्टेक होल्डरबाट चाहिँ केही न केही चाहिँ अप्ठ्यारो आउने बित्तिकै त्यसको चाहिँ मारमा चाहिँ हामी पर्ने चाहिँ देखिन्छ, प्रश्न आउँछ।
हो, प्रश्न त तपाईँलाई आउँछ नि त।
त्यस कारण चाहिँ अब यसमा चाहिँ चुनौती कहाँनिर छ भने मैले देखेको चुनौती चाहिँ अब जुन हाम्रो पहिला अपरेटरबाटै सुरु गरौँ न, अपरेटर चाहिँ हाम्रो केयुकेएल हो, उहाँहरूले चाहिँ अपरेसन मेन्टेनेन्स गर्नुपर्ने कुरा, उहाँहरूको फाइनेन्सियल स्ट्रेन्थ यति कमजोर छ कि उहाँहरूले आफ्नो तरिकाले चाहिँ अब मतलब अप टु the पार भनौँ न, त्यस्तो किसिमको प्रिभेन्टिभ मेन्टेनेन्सका कामहरू गर्न सक्नु भइरहेको छैन। त्यसले गर्दाखेरि त्यसको मार पनि बोर्डलाई र अन्ततोगत नेपाल सरकारलाई नै परिरहेको छ। अर्को एउटा अलिकति हामीले एकदमै आउट अफ बक्स सोच्नुपर्ने कुरा चाहिँ के हो भने हामीले पहिला मोनोपोली भयो भनेर संस्थान टुक्रायौँ, मोनोपोली भयो भनेर, किनभने त्यो संस्थानले आफ्नो चाहिँ प्लानिङ आफै गर्छ, आफ्नो सेवा आफैले विस्तार गर्छ, महसुल पनि आफैले निर्धारण गर्छ, आफ्नो बजेट आफै बनाउँछ। यो सबै कारणले गर्दाखेरि अपरेसन मेन्टेनेन्स आफै गर्छ भन्ने कुराले हामीले मोनोपोली टुक्रायौँ। तर एउटा मोनोपोली टुक्रायौँ, तर अहिले अर्को मोनोपोली अपरेटरमा त छँदैछ। केयुकेल भन्दा अर्को अपरेटर कहाँ छ त? छैन। अब यहाँनिर चाहिँ त्यसले गर्दाखेरि केयुकेल चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयको चाहिँ कम्पनी ऐन अन्तर्गत दर्ता भए तापनि उहाँहरूले आफू कम्पनी हो भन्ने फिल गर्न सक्नु भएन, किनभने मोनोपोली त उसको हातमा अहिले पनि छ। त्यो मोनोपोलीले गर्दाखेरि अब त्यही त त्यसको कुराहरूमा चाहिँ अलिकति पुनर्संरचनाका कुराहरू पनि आइरहेछन्।
सो सोल्युसन के त, कसरी?
कसरी पुनर्संरचना गर्ने विभिन्न स्टडीहरू भएको छ, त्यसमा त्यो स्टडीहरूबाट विभिन्न चाहिँ अप्सनहरू पनि आएको छ। अब पहिलो त अब स्ट्रेन्थेन गर्दै लैजाने भन्ने एउटा अप्सन छ, केयुकेललाई पनि स्ट्रेन्थेन गर्ने, भ्याली बोर्डलाई पनि स्ट्रेन्थेन गर्ने र महसुललाई पनि स्ट्रेन्थेन गर्ने र चाहिँ अब अहिले त्यहाँ जे जे चाहिँ अब लङ टर्म सर्ट टर्म का चाहिँ एक्सनहरू लिएर आएर चाहिँ त्यसलाई चाहिँ अलिकति चुस्त दुस्त बनाउने कुराहरू चाहिँ छ। अब मोनोपोली त्यसबाट पनि हट्ने त होइन, तैपनि केही न केही चाहिँ से चाहिँ भ्याली बोर्डको अथवा चाहिँ नेपाल गभर्मेन्टको हुनुपर्छ भन्ने हिसाबले त्यसलाई स्ट्रेन्थेन गर्ने भन्ने हो एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ यो सबै विभिन्न किसिमका संरचनाहरू धेरै भए, यो संरचनाहरू सबैलाई एउटैमा ल्याएर एउटा चाहिँ अब बोर्ड अन्तर्गतै ल्याएर अथवा चाहिँ प्राधिकरणको उसमा लगेर जे भए पनि एउटै इन्टिटी बनाउने भन्ने हिसाबले, ताकि चाहिँ जनताले अथवा चाहिँ कसैले पनि चाहिँ जुनसुकै खानेपानी सम्बन्धी सरसफाइ सम्बन्धी प्रश्न आयो भने ल यस कहाँ जानुपर्छ भन्ने थाहा होस् भने एउटै इन्टिटी बनाउने, यसरी पनि चाहिँ कुराहरू भइरहेको छ, नभएको होइन, तर फाइनल भइसकेको चाहिँ छैन। तर यी कुराहरू चाहिँ अगाडि बढेको चाहिँ छ।
ओम सर, अब जस्तो अघि सञ्जीव सरले भन्नुभयो नि, अब मेलम्चीको पानी सकभर 12 महिना ल्याउन पाइयोस्, इन्टेक मुहान सारेर होस् कि के गरेर होस्, लार्के र यांग्री पनि ल्याउन सकियोस्, सिस्नेरी पनि ल्याउन सकियोस्, काठमाडौँ उपत्यकामा भएका मौजुदा मुहानहरू स्रोतहरू पानीका जुन छन् तिनको संरक्षण पनि गर्ने, अलिक समाहित पनि गर्ने, मेन स्ट्रिमिङ गर्ने भन्ने जुन छ त्यहाँ अवरोधहरू ठाउँ ठाउँमा छन्, त्यो तपाईँहरूले बुझिहाल्नुभयो। ठाउँ ठाउँमा अवरोधहरू छन् भनेपछि यो सबैको लागि काम गर्ने सन्दर्भमा तपाईँहरूको पनि त भूमिका हुन्छ नि त। बोर्ड के गर्छ, के सोचिरहेछ, कसरी अगाडि बढ्नुपर्छ? मैले सोध्न खोजेको प्रश्न सङ्घीय सरकार प्रधानमन्त्रीज्यूसँग कुरा गर्नुपर्ने हो कि प्रदेश सरकारबीच, स्थानीय सरकारबीच, विभिन्न यहाँका संरचनाबीच चाहिँ यसलाई अब कम्तीमा सबैले प्राथमिकतामा राखौँ भन्नका लागि बोर्ड कसरी अगाडि बढ्छ?
हरेक ठाउँमा काम गर्ने ठाउँमा समस्या छ। हरेक ठाउँमा काम गर्ने समस्याको समाधान गर्नको लागि हामीले बुँदागत रूपमा प्रब्लमलाई आइडेन्टिफाई गरेर त्यो प्रब्लम कुन लेभलमा हामीले मन्त्रीकै लेभलमा मात्र सल्भ गर्न सकिन्छ कि हाम्रो सचिवज्यूको लेभलबाट गर्न सकिन्छ कि डिफ्रेन्ट मन्त्रालयको, वा हामी सबै कङ्ग्लोमरेट भएर लिएर जानुपर्ने हो कि, अब यो कुराहरू भनेको प्रब्लम बेस्ड
तपाईँहरूका अबका बोर्ड बैठकहरूमा यसरी छलफल हुनु पर्यो कि सर? कुरा बुझ्नु भएन के हुनु पर्यो? सर एउटा कुरा भनिदिनुहोस् न, जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूको पनि चाहना काठमाडौँ उपत्यकावासी के देशवासीलाई नै राम्रो पानी खुवाउँ भन्ने छ, तपाईँको चाहना नि उपत्यकावासीलाई पानी खुवाउँ भन्ने छ, हाम्रो चाहना पनि छ, जनताको चाहना पनि छ, भने सबैको साझा चाहना राम्रो पानी खुवाउँ भन्ने त छ नि।
छन्
तर तपाईँलाई अहिले काम गरिराख्न कतिपय नीतिगत, कतिपय संरचनागत, कतिपय व्यवहारिक पनि अल्झनहरू त छन् होला नि।
छन् छन् छन्
अहिले मैले भनेका कुरा ठिकै हो?
ठिक हो, ठिक हो, छन्, अहिले पनि छन्, नभए होइन। अब त्यसमा प्रक्रियागत रूपमा हामी के अगाडि पनि बढेका छौँ। जस्तो भनौँ न, पहिला पनि हामीले यही ठाउँमा हामीले डिस्कस गऱ्यौँ फिकल स्लजको कुराहरू।
हो,
फिकल स्लजको कुराहरू हाम्रो बोर्डबाट चाहिँ सबै पास गरेर हामीले मन्त्रालय लग्यौँ, अर्थ मन्त्रालय लग्यौँ, कानुन मन्त्रालय लग्यौँ। अब सबै अब लास्ट चरणमा आएको छ होइन। त्यसले चाहिँ अब हाम्रो बागमती विष्णुमतीदेखि हरेक सबै रिभर हेल्थलाई चाहिँ इम्प्रुभ गर्नलाई त त्यसले ठुलो सहयोग गर्छ होइन। अब पास भएर आएपछि त हामी इम्प्लिमेन्टेसनमा जान्छौँ। अब त्यो पनि बोर्डकै चाहिँ त्यसमा योगदान रह्यो, त्यसमा पनि रह्यो होइन।
योगदान रह्यो,
त्यस्तै आएर हामीले ग्राउन्ड वाटरको कुरामा चाहिँ ड्रिलिङ कम्पनीजहरूलाई पनि हाम्रो अनुमति पत्रको दायरामा ल्याउनुपर्छ भनेर नियमावलीमा चेन्ज गरेका छौँ होइन। त्यो पनि अन्तिम चरणमा अब हुन्छ।
अब हुन्छ।
त्यसले गर्दाखेरि हाम्रो ग्राउन्ड वाटरको एब्सट्र्याक्सनलाई पनि हामी कन्ट्रोल गर्न सक्छौँ धेरै मात्रामा। अहिले त कस्तो छ भने जोसुकै मान्छेले जुनसुकै कम्पनीलाई पनि आफूले आफ्नो मन परेको ठाउँमा चाहिँ ड्रिलिङ गरेर आउँछ, हामीलाई थाहै हुँदैन।
अब किनभने सबै ठाउँ हजुर
भनेपछि यसरी बुझौँ सञ्जीव सर, अघि तपाईँको बारेमा ओम सरलाई सोधेँ, अहिले तपाईँले भन्दा बोर्डका चाहिँ नि अध्यक्षदेखि लिएर बोर्ड सदस्यहरू जो जो हुनुहुन्छ उहाँहरू पनि एक्टिभली चाहिँ नि लाग्नु भएको छ, बैठक बस्ने मात्रै काम गर्नु भएको छैन, कम्बिनेसन मतलब मिलेको छ होइन भनेर सोधेको।
अच्छा छ छ छैन छैन छ छ छ छ त्यसमा केही प्रब्लम छैन।
अब अलिकति हामीलाई यो बताइदिनुहोस् न, जस्तो लङ टर्ममा तपाईँहरूले यो हामी अहिले तपाईँहरूसँग छलफल चाहिँ नि काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको चाहिँ 20औं वार्षिकोत्सव तपाईँहरूले मनाइरहेको त्यो सेरोफेरोमा कुरा गरिरहेछौँ। 20 वर्ष पुग्नु भएछ भनेपछि बोर्डको योजनाहरू के होला, लङ टर्म भिजन चाहिँ हाम्रो योजना लङ टर्ममा हामी यसरी जाने सोचेका छौँ है भनेर भन्नु पऱ्यो भने के छ?
होइन, हाम्रो मेन उद्देश्य नै अब अघिदेखि हामीले परिचर्चा गरिरहेकै खानेपानी व्यवस्थापन, खानेपानी र सरसफाइ दुइटै हो,
हो,
दुइटै।
त्यही व्यवस्थापन। त्यसैको निम्ति नै सबैभन्दा पहिला त हाम्रो 30, 40 र 50 सरले अघि पनि भनिसक्नु पऱ्यो।
30मा के होला, 40सम्म के होला, 2050सम्म के होला त सञ्जीव सर ल भन्नु त?
त्यसमा 40मा के होला, 50सम्ममा के होला, त्यही त अब होइन 30मा नै अब हाम्रो प्लान त 30मा नै काठमाडौँ उपत्यकामा चाहिँ खानेपानीको चाहिँ समस्या दीर्घकालीन रूपमा हल गर्ने हो 30सम्ममा। 50सम्ममा त हाम्रो के छ भने सरसफाइ समेतको पनि 100% सरसफाइ भएर रिभर हेल्थ नै इम्प्रुभ गर्ने हो, त्यो प्लान छ। त्यो प्लानमा अहिले हाम्रो टोटल इस्टिमेट चाहिँ
40सम्म हेर्दा कहाँ पुग्छौँ त हामी? जस्तो अहिले तपाईँलाई भनौँ है, सेफली म्यानेज ड्रिङ्किङ वाटरको कुरा गर्ने हो भने हाम्रो कभरेज भनेको 27%, कति भन्नुहुन्छ, 19% भन्नुहुन्छ कि 27 भन्नुहुन्छ कि 26-27?
हजुर हामी अहिले 26-27 भनौँ न। हजुर
देशभरिको कुरा गर्दा मन्त्रीज्यूले भन्दा 27% भन्नुहुन्छ, सेफली म्यानेज सेनिटेसनको कुरा गर्दा 65% भन्नुहुन्छ।
हजुर 27 हजुर
अब सिओएस सिस्टममा भन्दा हामी 11% भन्छौँ, ट्रिटेड वाटरको कुरा गर्दा less than 3%। This is the status, right?
हजुर हो,
भनेपछि तपाईँको टार्गेट चाहिँ 30सम्म यति, 40सम्म यति र 50सम्म त भनिहाल्नुभयो, दोहोऱ्याउनु परेन। के हो 30 र 40को?
त्यही त मैले भने नि 30मा। अब यो पहिलो कुरा त मैले यो जे भनेर आएको छु यो काठमाडौँ उपत्यकाको लागि मात्रै हो, देशको होइन, उपत्यकाको लागि मात्रै।
बुझेँ, उपत्यकाको लागि
30सम्म हाम्रो टार्गेट भनेको वाटर सप्लाईमा सेल्फ सफिसियन्ट हुने हो अथवा चाहिँ वाटर सेक्युरिटी फुलफिल गर्ने हो।
पानी उपलब्ध गराउने राम्रोसँग
30सम्ममा पानी उपलब्ध गराउने, ट्रिटेड पानी उपलब्ध गराउने 30सम्ममा।
30सम्म।
40सम्ममा हाम्रो चाहिँ पूर्ण सरसफाइ जाने हो, एफएसटिपीलाई कम्बाइन गर्दै पूर्ण सरसफाइमा जाने हो र प्लान्ट सहितको, किनभने यसपालिदेखि नै हाम्रो सुरु भइसक्यो होइन।
फिकल स्लज ट्रिटमेन्ट प्लान्टहरू
यसपालिको जुन अहिलेको कन्ट्र्याक्टमा चाहिँ हाम्रो धोबीघाट र उसमा कोटकुमा दुई ठाउँमा चाहिँ फिकल स्लजको ट्रिटमेन्ट प्लान्ट सुरु हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो 100% सल्युसन आउँछ।
कोडखु।
बाहिर एउटा हामीले बुझ्नुपर्ने कुरा के पनि छ भने बाहिरतिर हामीले जुन फिकल स्लज म्यानेजमेन्टको लागि चाहिँ faecal sludge treatment plant FSTP जुन बनाउँछ त्यो 100% सल्युसन होइन, त्यसमा त्यो 100% सल्युसन होइन। तर हामी 100% सल्युसन किन दिन्छौँ भने हामी त्यसलाई को ट्रिटमेन्ट गरेर सेन्ट्रलाइज सिस्टम र नन सिभियर सिस्टम मिलाउँछौँ र 100% चाहिँ सल्युसन दिन्छौँ। त्यो पनि हाम्रो चाहिँ महत्त्वपूर्ण कुरा हो।
अब इडीले यो भन्नुभयो नि, म बोर्ड सदस्यज्यूलाई सोध्छु, यो कतिको सम्भव देख्नुहुन्छ? म सम्भव छ?
म एकदमै अप्टिमिस्टिक छु। कुन एस्पेक्टले भन्दाखेरि अप्टिमिस्टिक हुनुको पछाडिको कारण के भन्दा अहिले एउटा जनताको चेतना आएको छ, राम्रोसँग जनचेतना भएछ। हामीले बोर्डबाट पनि के भनेको छु भन्दा हाम्रो पनि क्याम्पेनहरू वाटर सप्लाई सम्बन्धमा मान्छेले गुणस्तर पानी पिउन पाओस् र पानीको खेर नजाओस् भन्ने क्याम्पेनहरू छ। भनेपछि अब अहिले आएर जति पनि पानीको रिसोर्सेस छ, पानी अमूल्य हो, पानीको रिसोर्सेसलाई चाहिँ म्यानेज गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ, आज मात्र नभइकन भोलिको लागि पनि गर्नुपर्ने छ भन्ने एउटा वेको थट्समा गयो। अर्को के भने नयाँ पानीको प्रोडक्सन्स कसरी गर्ने, त्यसलाई इक्विटेबल डिस्ट्रिब्युसन्स कसरी गर्ने भन्ने यो हिसाबले गर्दाखेरि जुन पानीको एउटा क्वालिटीको पानीको, जस्तो अहिले यहाँले बताउनु भयो कि यति पर्सेन्टेजले अहिले ट्रिटेड वाटर भनेर 3% छ भने हाम्रो इच्छा के हुन्छ भन्दा त्यसलाई त बढाएर लिएर जाने हो। अहिले 30सम्ममा के पाउँछ भन्दाखेरि पानी चाहिँ प्रपरली डिस्ट्रिब्युट भएर मान्छेलाई पानी छैन भन्ने नहोस् भन्नेसम्मको सोच भयो। त्यसपछि क्वालिटीमा आउँछ, त्यसपछि इक्विटेबल डिस्ट्रिब्युसनको कुरा आउँछ।
तपाईँ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको सदस्य हुनुहुन्छ, तपाईँको बोर्डमा अब छिट्टै कार्यकारी निर्देशक पद खाली हुँदैछ केही महिनामै, होइन त? अब उहाँले 8 वर्षसम्म त यति उपलब्धि भयो भनेर तपाईँ मक्ख पर्नुभयो, अब कस्तो कार्यकारी निर्देशक आउँछ केही भन्न सक्ने अवस्था अहिले छ कि छैन?
होइन, अब एउटा के एउटा
कसरी आउला, के आउला, कस्तो मान्छे आउला, सञ्जीव सरको रिपिट होला नहोला, उहाँको चाहना होला नहोला, तपाईँहरूको आवश्यकता फेरि उहाँलाई होला नहोला, अथवा नयाँ मान्छे आउला, केही भन्न मिल्छ?
बोल्न मिल्छ कि मिल्दैन?
होइन, यसमा होइन बोल्न मिल्छ।
प्लिज।
बोल्न मिल्नेमा के भन्दाखेरि बोर्डको नियमावली अन्तर्गत नै जुन हामीले चाहिँ पद पूर्ति गर्नको लागि एउटा प्रोसेस छ, त्यो प्रोसेस राख्दाखेरि भनेको के भन्दाखेरि त्यो कम्पिटेन्ट क्वालिफाइड मान्छेले मात्र राख्ने हो। त्यसपछि भनेको जुन हाम्रो रिक्रुटमेन्ट प्रोसिडियर छ, बोर्डले रिक्रुटमेन्ट प्रोसिडियर जुन अपनाउँछ त्यो फेयर छ इभ्यालुएसनमा, किनभने हामीले टेक्निकल्ली उहाँको सबै चिजमा गरेपछि मार्किङ राख्छौँ। अरू बोर्डमा र यहाँको बोर्डको अलिकति फरक छ। अरू ठाउँमा 3 जना सिफारिस गर्छ, 1 2 3 भनेर हामीले नम्बर दिएर पठाउँछौँ। त्यो नम्बर दिनेमा प्रेजेन्टेसन हुन्छ, किनभने पर्फर्मेन्स बेस हो, पुरा गरेर आउँ त्यस होइन, पर्फर्मेन्स बेस हो, पर्फर्मेन्स बेस कन्ट्र्याक्ट हो त्यो इडीको पोजिसनमा।
सबै प्रक्रिया पुरा गर्नु पर्यो लोकसेवा वा सुसरहको
त्यस कारणले गर्दाखेरि त्यहाँ आउने इडी होइन होला एउटा क्वालिफाइड चाहिँ छ, तर अब ओभरअल जुन एउटा पोजिसनमा पुगिसकेपछि कोअर्डिनेसन गर्ने पार्टमा उहाँ जतिको राम्रो नहुन सक्ला वा उहाँभन्दा अझ राम्रो पनि हुन सक्ला। तर बोर्डले जुन बेलामा छान्छ त्यो छान्ने क्यान्डिडेट चाहिँ कम्पिटेन्ट नै हुन्छ, त्यसमा डाउट गर्नु परेन।
भनेको त यसरी बुझौँ हुन्छ। भने अहिले बोर्डको गहिरो कन्सर्न, चासो र चिन्ता यो कुरामा पनि छ।
यो कुरा हाम्रो इच्छा होइन, हामीले त उहाँलाई यसपालि पनि तपाईँ एप्लाई गर्नुहोस् होइन, तपाईँले जति बुझेको कसैले छैन होइन, तपाईँ आयो भने हामी बोर्डहरू पनि सबै ढुक्क हुन्छ। अब तपाईँ आउनु भएन, तपाईँले एप्लाई गर्नु भएन भनेदेखि त त्यो अलग्गै कुरा हो होइन। हामी उहाँसँग उहाँको
सरले भनेको कुरा एकछिन म यता सोधौँ, के छ सर?
होइन, अहिलेसम्म अब मैले यत्रो वर्ष काम गर्ने मौका पाएँ होइन, अब के गर्ने मौका पाएँ। अब मैले विचार गरे अनुसार त गर्न सकेको छैन, अझ पनि छैन, त्यो पक्कै हो। तर अब जति गरेँ मैले अब म चाहिँ सन्तुष्ट नै छु।
अब तपाईँको चाहना छ कि छैन अथवा आवश्यकता देशले ठान्यो भनेदेखि सोच्न सकिन्छ भन्ने छ?
मेरो आफ्नो इच्छा चाहिँ अब यत्रो वर्ष काम गरिसकेँ, अब अरू नयाँलाई चाहिँ चान्स दिनुपर्छ भन्ने मेरो आफ्नो इच्छा चाहिँ छ।
राज्यले भोलि आवश्यकता छ तिम्रो भन्यो भने
अब राज्यले नै अब जसरी पनि भन्यो भने त अब त्यो त्यति बेला अब विचार गरौँला, तर 99% चाहिँ नबसौँ भन्ने नै छ,
भनेको सोच्न सकिन्छ।
इन्डिभिजुअलले आफूलाई चाहिँ रिपिट नगरौँ।
नगरौँ भन्ने नै छ।
तर अब भोलि बोर्डले राज्यले आवश्यकता महसुस नै गर्यो भने त फेरि कन्ट्रिब्युट गर्नुपर्ने पनि हुन सक्छ।
अब राज्यले नै अब महसुस गरेर अब कन्ट्रिब्युट गर्नु परेको खण्डमा बाहेक
एउटा चाहिँ भनिदिनुहोस् त, अब आउने नेतृत्वले कम्तीमा यो कुरा ध्यान दिनुपर्छ चाहिँ के हो त? अन्तिम प्रश्न तपाईँलाई, इडीको लागि
इडीको लागि कि अब होइन, अब मेरो विचारमा चाहिँ अब मैले अब आफूले गरेको कामहरू भन्दाखेरि अलिकति अलि सान्दर्भिक हुँदैन, तर दुई चारवटा चाहिँ अलिकति गर्नु बाँकी कामहरू छन् जुन चाहिँ सुरु भइसके र त्यो चाहिँ पूर्णता पाउन सकेको छैन, त्यो कामहरू चाहिँ गर्नुपर्छ। जस्तो अब पहिलो नम्बरमा म सिस्नेरी नै राख्छु, सिस्नेरीलाई चाहिँ पानी ल्याउनै पर्छ, त्यो नल्यायो भने एकदमै एकदमै महत्त्वपूर्ण काम चाहिँ त्यो हो।
सिस्नेरीको पानी ल्याउन लाग्नु पर्यो। एक, त्यो एक,
अब अर्को दोस्रो चाहिँ महत्त्वपूर्ण कामको चाहिँ काठमाडौँमा भएको ग्राउन्ड वाटरको एब्स्ट्राक्सन चाहिँ हामीले जसरी पनि घटाउनै पर्छ, इभिडेन्स बेस्ड पोलिसी ल्याएर घटाउनै पर्छ र त्यसमा भएका रिसर्चहरू जति छन्, किन घटाउनुपर्छ यसो गर्नुपर्छ भन्न त जसले पनि सक्छ, तर त्यसलाई चाहिँ इभिडेन्स बेस्ड डेटाबेस चाहिँ आफूले प्रुभ गरेपछि मात्रै त्यो सम्भव रहन्छ, रिसर्च नगरिकन त्यो सम्भव छैन।
दुई,
र जति पनि हामीले अहिले रिसर्च गरेका छौँ, हामीले ग्राउन्ड वाटरको काठमाडौँको ग्राउन्ड वाटरको हकमा साँच्चीकै भन्यो भने जिरोबाट सुरु गरेको हो। जिरोबाट सुरु गरेर अहिले हामी एकदम एक्वाफेर म्यापिङको लास्ट स्टेजमा पुगेका छौँ र त्यो नभइकन, त्यो डेटाबेस नभइकन चाहिँ कुनै पनि पोलिसी निर्माण गर्न सकिँदैन। अहिलेसम्म भएका पोलिसीहरू पनि केही पुराना तथ्य तथ्याङ्कलाई आधार मानेर गरेको, त्यसमा परिमार्जन हुनु जरुरी छ। यो एउटा काम चाहिँ अब पछि आउने कार्यकारी नेतृत्वले गरोस्, यो तिनवटा चाहिँ मेजर कामहरू गरोस् भन्ने म चाहन्छु।
नेतृत्वले अनि कार्यकारी नेतृत्व। अब अन्तिममा ओम सर, काठमाडौँलाई पर्याप्त सुरक्षित र दिगो खानेपानी तथा सरसफाइको सेवा सुविधाहरू चाहिँ नि दिने क्रममा प्राथमिकता अघि नै तपाईँले भन्नुभयो, बोर्डका प्राथमिकता यो छन्, तर हामीलाई चाहिँ तिनै तहका सरकार, सरकारवाला निकाय, निजी क्षेत्र, यो सबैको सपोर्ट यति भयो भने चाहिँ अघि उहाँले भनेको छु 30को 40को 50को लक्ष्य हामी मिट गर्न सक्छौँ। र बोर्डको चाहिँ एउटा खास 20औं वार्षिकोत्सव मनाइराख्दाखेरि यो आग्रह पनि छ है सम्बन्धित सरकारवालालाई यसरी सँगै अगाडि बढाउन भनेर चाहिँ नि बोर्डको सदस्यको रूपमा बोर्डको तर्फबाट भन्नु पऱ्यो भने के भन्नुहुन्छ? अन्तिम प्रश्न।
यसमा भेरी सिम्पल के भन्दाखेरि पानी भनेको एकदमै सेन्सिटिभ इस्यु हो, पानी सबैलाई चाहिन्छ होइन।
यदि अब भनौँ स्थानीय सरकारको मेयर साहबहरूलाई भन्ने हो भनेदेखि जनतालाई सबैभन्दा बिहान उठेदेखि नसुतुन्जेल चाहिने पानी नै हो भनेपछि उहाँहरूको कोअपरेसन हुन्छ। अब उहाँहरूले जनताको मन जित्न सक्ने भनेको हामीभन्दा उहाँहरू हो भनेपछि जनतासम्मको मेसेज पुर्याउने, जनताको साथ लिने भनेको स्थानीय निकाय हो। र यही बोर्डमा जस्तो सरकारको पनि प्रतिनिधि भएको कारणले गर्दाखेरि सरकारलाई बुझाउन सक्ने, हामीले त बोर्डको बैठक एकचोटि बस्ला तर मन्त्रालयको प्रतिनिधि आउँदाखेरि त मन्त्रालयमा त मन्त्रीज्यू कहाँ गएर त यसको अवस्था त धेरै रूपले उहाँले पनि छलफल गर्न सकिन्छ होइन। त्यो हिसाबले मलाई लाग्छ के भन्दाखेरि मैले अहिले पनि यहाँलाई निवेदन गरेँ कि एक्जिक्युटिभ डाइरेक्टरको रोलमा एउटा कम्पिटेन्ट मात्र पाएर हुँदैन, कोअर्डिनेसन गर्न सक्ने चाहिँ चाहिन्छ हामीलाई। अब कोअर्डिनेसन गर्ने क्यापासिटी भएको भयो भने एचिभ गर्न सकिन्छ। जस्तो उहाँ सञ्जीव सरले भन्नुभएको जस्तो तिनवटा जुन प्राथमिकतामा राखेको कुराहरू एड्रेस गर्नको लागि अब हामी बोर्डकोहरूले हामीले यसमा चाहिँ एउटा सक्सेसन प्लान चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई। सक्सेसन प्लान भनेको के भन्दाखेरि अहिलेको एक्जिक्युटिभ डाइरेक्टर जाने र अर्को एक्जिक्युटिभ डाइरेक्टर आउनेको जुन एउटा सक्सेसन हुन्छ त्यो बिचमा चाहिँ एउटा राम्रोसँग चाहिँ ह्यान्डओभर चाहिँ होस्, ट्रान्जिसन फेज चाहिँ उहाँलाई गाह्रो नपर्ने, किनभने हाम्रो एक्सपेक्टेसन्सहरू धेरै भइसक्यो, त्यो एक्सपेक्टेसन मिट गर्न त एउटा कल्चरल ट्रान्सफर्मदेखि लिएर त्यो हुनुपर्छ। र त्यही बेलामा बोर्डको मेम्बरहरूले पनि एउटा अलिकति बढी, किनभने उहाँ त सबै कुरा थाहा भइसकेको कारणले गर्दाखेरि उहाँको लागि समय कम दिन्छ भनेदेखि नयाँ आउनेलाई त धेरै कुरा बुझाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यहाँनिर अलिकति त्यो समयमा चाहिँ सबैको सद्भाव रह्यो, सहकार्य गर्यो र उहाँलाई एउटा प्रपर बाटो देखाइदियो भनेदेखि जो नयाँ आउँछ हामीले चाहिँ यो राखेको भिजनहरू चाहिँ पुरा गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
तपाईँहरू 20 वर्षमा प्रवेश गर्नुभएको छ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड र यो बोर्डले अहिलेसम्म जति काम गर्यो यो अब किशोर अवस्थाबाट युवा अवस्थामा प्रवेश गर्यो बोर्ड। त्यसैले काठमाडौँ उपत्यकावासीको अपेक्षा पनि धेरै छ, त्यो अनुसार बोर्ड अगाडि बढ्न सकोस् र कार्यकारी निर्देशकको रूपमा तपाईँले 8 वर्ष यसरी समय जुन रूपमा कन्ट्रिब्युट गर्नुभयो यसको लागि तपाईँलाई पनि धन्यवाद छ। बोर्डको रूपमा जुन खालको एउटा नीतिगत र कार्यान्वयन गर्ने हिसाबमा बोर्डले एउटा गार्जियनसिप भूमिका समग्र निर्माण गर्यो, बोर्डलाई पनि धन्यवाद छ। र हामी चाहिँ काठमाडौँवासीको तर्फबाट के भन्न चाहन्छौँ भने पर्याप्त सुरक्षित दिगो खानेपानी तथा सरसफाइ सेवा सुविधाको सन्दर्भमा तपाईँहरूको अझै महत्त्वपूर्ण र प्रभावकारी कदम अगाडि बढोस्। हार्दिक शुभकामना। Thank you very much.
हस्, thank you. हस्, thank you.
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.